सिक्लेसको चार्ट हेर्ने हो भने चाहिँ अहिले चाहिँ एक लेभलको राम्रो सपोर्ट एरियामा चाहिँ सपोर्ट लिएर बसेको छ। सो जसले चाहिँ किन्ने भनेर सोचिराख्नु भएको छ उहाँहरूले चाहिँ यही एरियामा चाहिँ किन्नु सक्नुहुन्छ भनेर भन्छु भने चाहिँ, अनि जोसँग छ उहाँहरूले चाहिँ मजाले होल्ड गर्नु होला भनेर भन्छु है। अनि हामीले चाहिँ स्टप लस चाहिँ कहाँ राख्नुपर्छ त भन्दाखेरि चाहिँ यो एरियामा स्टप लस राख्नुपर्छ। लगभग हाम्रो चाहिँ 580 चाहिँ हाम्रो चाहिँ स्टप लस हुन्छ भने चाहिँ, अनि हाम्रो नजिकको टार्गेट चाहिँ हाम्रो चाहिँ 706, 705 चाहिँ हाम्रो चाहिँ टार्गेट हुन्छ। सो यो एरिया चाहिँ हाम्रो टार्गेट भयो भने चाहिँ यही एरिया चाहिँ हाम्रो स्टप लस भयो है। यो एरिया चाहिँ हाम्रो चाहिँ स्ट्रङ स्टप लस हो है। सो योभन्दा मुनि आयो भने चाहिँ हामीले चाहिँ निस्किनुपर्छ, किन भन्दाखेरि योभन्दा मुनि आयो भने चाहिँ प्राइस चाहिँ फेरि यो नयाँ लो पनि ब्रेक गर्न सक्ने चान्सेस चाहिँ हाई हुन्छ है। सो त्यही भएर पनि यो एरियालाई चाहिँ स्टप लस राखेर चाहिँ बस्नु होला भनेर भन्छु है। अनि हामीले यसमा चाहिँ रिस्क रिवार्ड रेसियो अनुसार काम गर्ने हो भने चाहिँ हाम्रो टार्गेट चाहिँ यो एरियामा हुन्छ, हाम्रो चाहिँ लगभग 17.5%को चाहिँ प्रफिट हुन्छ भने चाहिँ, अनि हाम्रो स्टप लस यहाँ छ, हामीलाई चाहिँ 3.5%को चाहिँ लस हुन्छ। लस भयो भने है हाम्रो रिस्क रिवार्ड रेसियो चाहिँ 1:5 भन्दा पनि धेरै छ। सो जसले किन्ने भनेर सोचिराख्नु भएको छ उहाँहरूले चाहिँ बाइङलाई हेर्न सक्नुहुन्छ भने चाहिँ, अनि जसले चाहिँ किनिसक्नु भएको छ उहाँहरूले चाहिँ होल्ड गर्नुहोला भनेर भन्छु।